हार्दिक अनुरोध गर्न चाहन्छु।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आज यस कार्यक्रमका उद्घोषकज्यू र त्यसै गरी आज यस कार्यक्रमका सभाध्यक्ष महोदय र त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि अति नै होनहार नेत्री मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य प्रत्यक्ष तामाङज्यू र त्यसै गरी ड्यासमा आसीन अतिथिज्यूहरू लगायत हामीलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मी साथीहरू र त्यसै गरी यो मङ्गोलको आवाजलाई विश्वभरि छरिरहनुभएका मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूमा यो समाचार पुर्याउनु हुने पत्रकार साथीहरू र आफ्नो कामको बावजुद पनि आफ्नो कामलाई छाँटी राखेर आज यो मङ्गोलको यो 18औं गणतन्त्र दिवसलाई भव्य र सभ्य बनाउनका निमित्त तपाईँ पाल्नुहुने तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तिय सभाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई मङ्गोलमयले भरिएको जुझारु क्रान्तिकारी सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। विशेष गरी आज यो मानिसले भन्ने गर्छ यो 2062-63 को जनआन्दोलनपछि आएको यो 2065 साल जेठ 14 गते भए आएको यो संविधानले पारित गरेको यो गणतन्त्र दिवस यो मङ्गोलले होइन, यो त विभिन्न जात जातिले ल्याएको भन्ने कुराहरू यो भ्रम छरिरहेको छ। किनकि तपाईँहरू हामीलाई थाहा छ कि हामी अलि यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको साथीहरूलाई थाहा छ कि यो लेनोको निमित्त सन् 1992 देखि आजसम्म सङ्घर्ष रूपमा चाहिँ खट्दै आइरहेको कसले हो भन्ने कुराहरू त्यो तपाईँहरूको मनमा त्यो छैन। तर यो 36 वर्ष लगाएर गहिरो अनुसन्धान गरेर विभिन्न रचना, विभिन्न भाषण, विभिन्न अन्तर्वार्ता र विभिन्न साङ्गठनिक कुराहरू गरेर महामना डाक्टर गोपाल गुरुङले यो अदृश्य रूपमा हाम्रो माझ यो गणतन्त्र दिवस हामीलाई छोडेर गइसक्नु भएको छ। त्यो गणतन्त्रलाई हामीले संस्थागत गर्न लागि अब हामी युवाहरू मङ्गोल युवाहरूको हातमा छाडेर गइसकेको छ भन्ने कुराहरू तपाईँहरू माझ मैले राख्न चाहेँ। किनकि हामीलाई भ्रम छर्नेहरू हाम्रो यो मङ्गोल समुदायहरूलाई अन्धभक्त बनाउनु निमित्त यहाँ विभिन्न खालको तत्त्वहरू अगाडि परिरहेको छ, त्यो हामीले प्रष्ट देखिरहेका छौँ। किनकि अबको जेनेरेसनहरूलाई त्यो हिजोको त्यो क्रूर शासकहरूले गरेको जस्तो त्यो दमन अत्याचारमा राखेर त्यो सहनी वातावरण अबको युवाहरूले गर्ने छैन भन्ने कुराहरू तपाईँहरूमा जगजाहेर गर्न चाहे। किनकि विकासको नाममा यहाँ ठुला ठुला कुरा गरिन्छ, नेपालमा विकास हामीले गर्दा ल्याइरहेको, हामीले गरिरहेको छ भन्ने कुरा गर्छ, तर विकासको नाममा यहाँ ठुलो ठुला रकमहरू खर्च भइरहेको छ र ठुलो ठुलो रकमहरू चाहिँ यहाँ वडा नगरपालिकामा दिइरहेको छ। तपाईँहरूले अध्ययन कति गर्नुभएको छ? अस्तिको 80-81 को बजेटमा तपाईँको 6 खर्ब 6 अर्ब तपाईँको 67 लाख चाहिँ तपाईँ बजेट छुट्याइरहेको छ। त्यो बजेट त्यो कहाँ कसरी कुन ठाउँमा गइरहेछ भन्ने कुरा त्यो हाम्रो जनतामा चाहिँ छरिरहेको छैन, त्यो बुझ्न सकिरहेको छैन। किनकि हामीलाई थाहा छ कि यो देश बन्नको निमित्त अब हरेक पार्टीमा लागेर हरेक कुराहरू गरेर होइन, अब आफूले सङ्घर्ष र आफै नै परिश्रमी भएर चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू तपाईँहरूमाझ मैले राख्न चाहेँ। किनकि यहाँ ठुला ठुला रकमहरू खर्च गर्नको लागि दिइरहेको हुन्छ, त्यो तल कृषिसम्म तल तपाईँको किसानसम्म आउँथेर यहाँ तपाईँको कति पनि पैसा पुगिरहेको छैन। त्यो अब त्यसको हिसाब र किताब अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले अब खोज्नेछौँ र त्यसलाई अध्ययन गर्नेछौँ। तपाईँको हामीभन्दा पछि चाहिँ निस्केको एउटा चाइना भन्ने देशमा तपाईँको 700 वर्षदेखि सम्बन्धित तपाईँको एकदम अफिमले सुतिरहेको देश, अहिले त्यो देश 70 वर्ष पहिला अहिले कहाँ पुगिसकेको छ?
हामीले त्यो प्रश्न देख्न सकिरहेको छ। हाम्रै जस्ता अनुहार, हाम्रै जस्ता फेस भएका त्यो देशका नागरिकहरू अहिले सुकिला मुकिला भइसकेको छ। तर विडम्बना के छ भने आफ्नै देशमा जन्मिएर आफ्नै देशको मूलवासी मगरहरूलाई यति साह्रो चाहिँ तपाईँको विभिन्न नाम दिएर चाहिँ राखिरहेको छ। तपाईँको त्यहाँको चाइनाको लागि माओसेतुङ उठेको थियो। माओसेतुङ उठेर चाहिँ तपाईँको त्यहाँको जनताहरूलाई भएका कुराहरू, त्यहाँ दमन अत्याचार गरेका कुराहरू त्यहाँको जनताहरूलाई माओसेतुङले बताएर जानु भएपछि त्यहाँको जनताहरू पछि बुझेर, जनताहरूले पछि बुझेर अहिले त्यो ठाउँको अहिले सी जिनपिङले प्रतिनिधित्व गरेर अहिले त्यो ठाउँ अहिले विश्वको सबैभन्दा नम्बर 1 मा पुगिरहेको तपाईँहरू हामीले प्रत्यक्ष देख्न सकिरहेका छौँ। अब त्यो जसरी हामीले अब जसरी माओसेतुङले त्यहाँको जनताहरूलाई खाना नपाएका जनताहरूलाई खाना पाएका जनताहरूले जसरी पिरोलिरहेका थिए, त्यसरी नै नेपालमा पनि त्यो अवस्था लागू भइरहेको छ। किनकि त्यो देशका मङ्गलहरू उठेर हिँड्यो, अहिले विश्वको नम्बर 1 मा पुग्न सफल भइरहेको छ भन्ने कुराहरू तपाईँहरूले उदाहरणसहित देख्न सक्नुहुन्छ। तपाईँको चाइनाको विभिन्न प्रान्त विभिन्न सहरमा हेर्नुहोस्, यहाँ नेपालमा त केही पनि छैन, तर चाइनामा हेर्नुहोस्, चाइना अहिले चाहिँ विश्वको नम्बर 1 मा पुगिसकेको छ। तर नेपालमा हामीमा विभिन्न खालको एउटा षड्यन्त्रपूर्वक रूपमा हुन्छ कि तपाईँ नेपालका मूलवासी मङ्गलहरूलाई विभिन्न पत्र पैसा दिएर, आदिवासी जनताले विभिन्न पत्र पैसा दिएर हुन्छ कि विभिन्न चाहिँ सङ्घ संस्था खोल्न लाएर हुन्छ कि यो देशका मूलवासी मङ्गलहरूलाई चाहिँ एक खालको रमाइलोमा भुलाउनका निमित्त हामीमाथि नै एउटा षड्यन्त्र भइरहेको छ। अब मूलवासी मङ्गल उठेर हिँडिसकेछ। जब मूलवासी मङ्गल उठेर हिँड्छ तब कसैले पनि छेकेर र रोक्न सकिँदैन भन्ने कुराहरू तपाईँमाझ मैले राख्न चाहेँ। किनकि गोपाल गुरुङ हिजोको समयमा गोपाल गुरुङ एक्लै हुनुहुन्थ्यो। गोपाल गुरुङ एक्लै हुँदैन उहाँलाई मार्नको निमित्त विभिन्न बाहुनवादीका विभिन्न पार्टीमा रहेर हाम्रै अनुहार भएका, जसरी मङ्गलको अनुहार भएर बाहुनको भकुन्डो खेल्नेहरूले चाहिँ हाम्रा युग पुरुष अमर डाक्टर गोपाल गुरुङलाई मार्ने दुष्प्रयास गरिरहेको थियो। त्यो हामीले अब बुझ्ने नबुझ्ने। अब यो देशमा दिगो शान्ति र दिगो विकास ल्याउनको निमित्त अब यो देशका मूलवासीले बाहेक अरू कुनै पनि पार्टीले कुनै पनि त्यो झन्डा र नाम फरक भए तापनि, तर काङ्ग्रेस, एमाले, माओवादी जति नै भए तापनि उनीहरूको झन्डा र तपाईँको त्यहाँको राजनीतिको मानिस फरक भए तापनि उनीहरूको सिद्धान्त एउटै हो। किनकि यहाँको मङ्गल मास्नको निमित्त मात्रै उनीहरू हरदम उनीहरू अगाडि बढिरहेको छ। किन यो देशका मूलवासी मङ्गलहरू अब उठेर हिँड्न थालिसकेको छ। अहिले मैले प्रत्यक्ष देखिरहेको छु। हामीले यदि मूलवासी मङ्गलहरू यदि सक्षम नभइदिएको भए र यदि नबुझिरहेको भए, तर यसरी हाम्रा यति अग्रज व्यक्तित्वहरू र यति उमेरले 83 93 नाभिसकेका बुढा एउटा वृद्ध बुबाहरू आमाहरू अहिले यो चाहिँ मङ्गलको लागि यसरी सुन्नको निमित्त आतुर भएर यो ठाउँमा आउँदैन थियो जस्तो लाग्छ। किनकि अबको मूलवासी मङ्गलहरूले अत्यन्तै बुझेर आइसके जस्तो लाग्छ। हिजोको समयमा जसरी गोपाल गुरुङलाई एउटा षड्यन्त्रपूर्वक रूपमा चाहिँ मार्ने दुष्प्रयास गरेको थियो, अब त्यो एउटा चाहिँ एउटा दिगो एउटा सपना मात्रै छ। अबको चाहिँ मूलवासी मङ्गलहरूलाई मास्ने भन्ने कुराहरू तपाईँहरूमा राख्न चाहेँ। र यो देशका मङ्गल अब उठिसकेछ, किनकि विश्वयुद्ध लडेर थाकेर बसिरहेको थियो त्यो बेला, थाकेर दुई प्याक मात्र खाएर बसिरहेको जस्तो लागिरहेको छ मलाई मङ्गलहरू। तर त्यो अब मङ्गलहरू अब उठिसकेको छ, बिउजिसकेको छ, तर मतवाली होइन। अब यो देशको मूलवासी मङ्गलहरू अब सक्षम र शिक्षित भएर चाहिँ अगाडि बढिसकेको छ। किनकि अब यो देशको मूलवासी मङ्गलहरूले हर ठाउँमा वडादेखि तपाईँको नगरपालिकादेखि माथि संसदसम्म चलाउन सक्ने एउटा चाहिँ योगदान क्षमता भएर चाहिँ यसरी आइसकेको छ। अबको समय भनेको तपाईँको चुप लाएर बस्ने समय आएको छैन। अबको समय भनेको अब बोल्नेको समय बिग्रिरहेको छ, काम गर्नेको समय बिग्रिरहेको छ। जसरी यो देशमा अभिभावक पूर्ववर्ती मित्रले धेरै कुरा गर्नुभयो, कुलमानको घिसिङको कुरा गर्नुभयो। यो देशमा तपाईँको राम्रो मान्छेलाई कहिले पनि यो ठाउँमा राख्दैन भन्ने कुरा तपाईँहरू हामीले प्रत्यक्ष देखिरहेको छ। किनकि हामीसँग पोलिटिकल पावर छैन। यदि पोलिटिकल पावर भइदिएको भए कुलमान घिसिङ अझै पनि त्यो ठाउँमा बस्न सक्थ्यो। किनकि यो देशमा पोलिटिकल पावर चलाउने मान्छे को छ त? खालि खस आर्य मात्रै छ। खस आर्य भएको कारणले गर्दामा हाम्रा मूलवासी मङ्गलहरू अर्थात् आँखा चिम्सेर नाक फेप्चेहरूले कुनै पनि ठाउँमा यदि अपर्च्युनिटी पाइयो भने त्यही वडा चलाउने, नगर चलाउने, जिल्ला चलाउने मात्रै एउटा ठाउँ पाउँछ। यदि त्योभन्दा माथि गयो भने सबै कुराहरू थाहा पाउँछ र हामीले गरेका गल्तीहरू सबै यिनीहरूले अध्ययन अनुसन्धान गर्छ भन्ने कुराहरू यिनीहरूलाई प्रष्ट रूपमा थाहा छ। त्यो थाहा भएको कारणले गर्दामा अहिलेका जुन मूलवासी मङ्गलहरूलाई खालि तलतिर जुन वडा सभासम्म मात्रै एउटा वडा अध्यक्षसम्म पद दिएर चाहिँ अहिले चाहिँ रोमलिरहेको अवस्था देखिरहेको छ। यदि मूलवासी मङ्गलहरू अथवा तामाङ गुरुङ राईले मङ्गलहरूलाई त्यो वडा अध्यक्ष पनि दिएन भने त उनीहरूले फेरि जितेर भोट जितेर उनीहरू चाहिँ माथि पार्लियामेन्ट जान सक्दैन। त्यो पार्लियामेन्टमा जित्नको लागि भने त्यो जानको लागि भने पनि त्यो खालको एउटा रणनीति तयार गरेर उनीहरूले एउटा अगाडि बढिरहेको छ। अब हामीले बुझ्नुपर्ने अवस्था छ र समयको पाबन्दी छ। धेरै बोल्नुभन्दा पनि अबको समय भनेको अबको प्रमुख अतिथि बोल्नुहुनेछ। तपाईँहरू टाढा टाढाबाट आउनु भएको छ, तपाईँहरूको यातायातको समस्या छ, हामीलाई त्यो थाहा छ, प्रत्यक्ष हामीलाई चाहिँ त्यो अवगतै भएको कुराहरू छ। किनभने तपाईँहरू आफ्नो साधन नभएर अरूको साधन चढेर आउनु भएको छ, समयको पाबन्दी छ। तपाईँहरूले यति टाढा टाढाबाट तपाईँहरू यसरी पाल्नुभयो। आजको यो जुन 18औं गणतन्त्र दिवसलाई तपाईँहरूले सभ्य र भव्य बनाउने निमित्त तपाईँहरू यहाँसम्म आएर यो गुम्बामा आएर तपाईँहरू यसरी धैर्य धारण रूपमा तपाईँहरू यसरी बसेर आफ्नो हामीले अथवा सदस्यज्यू अथवा साथीहरूले भनेको कुराहरू तपाईँहरूले गहन रूपमा चाहिँ लिएर र सुनेर बसिरहनु भएको छ भन्ने कुरा राख्दै अबको समय भनेको युगान्तकारी व्यक्तित्वहरू हुनुहुन्छ र धेरै समयदेखि चाहिँ तपाईँको जिल्ला सभालाई चलाउँदै र प्रदेश चलाउँदै केन्द्रमा अहिले पुग्नुभएका हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ प्रतीक्षा तामाङ। र अबको समय उहाँले युगान्तकारी कुराहरू र उहाँले भोगेका कुराहरू अझै तपाईँहरूलाई प्रष्ट रूपमा राख्नेछु भन्ने कुराहरू राख्दै अबको जुन आज 18औं गणतन्त्र दिवस हो, तपाईँहरू सम्पूर्णलाई चाहिँ मैले शुभकामना दिँदै तपाईँहरूमाझ बिदा हुन चाहेँ। जय मङ्गल।
जय मङ्गल।